प्रतिष्ठानको नयाँ वर्षको शुभकामना आदान प्रदान सँग बिदा गर्दैछौँ। आउने वर्षलाई स्वागत स्वरूप हामी सबैमा शुभकामना आदान प्रदान गर्दै हाम्रो टिममा हुनुभएका अग्रज आदरणीय लोक संस्कृति प्रेमी हाम्रो शङ्कर विशीज्यूबाट हामीले अग्रजको सम्मानसँगै नयाँ भावी पुस्ताहरूलाई पनि यो सिक्ने सिकाउने अभियानलाई हामीले शुभकामना स्वरूप नयाँ वर्षको शुभकामना सबैलाई टक्राउँदै एक आपसमा हामीले यो टिका लगाएर शुभकामना आदान प्रदान गर्नेछौँ। आजको विधिवत रूपमा मैले उहाँलाई अग्रजको रूपमा हाम्रो लोक संस्कृति प्रेमी, लोक संस्कृति संरक्षणका धरोहरको रूपमा आदरणीय समाजसेवी शङ्कर विशीज्यूलाई नयाँ वर्षको शुभकामना। हामी सबै उहाँलाई हामीले अभिभावकको रूपमा हामीले लिएको हुँदा हामी सबैका घर घरमा सुख शान्ति समृद्धि सुख खुसी रहन्, हाम्रा जीवनहरू सबैका खुसी उमङ्गमय रहन् भन्ने शुभकामना प्रदान गर्दै अब हामीले सबैलाई हामीले चाहिँ यो कार्यक्रमको विधिवत रूपमा उद्घाटन गर्नका निम्ति आजका हाम्रो यस समूहका आदरणीय अग्रज शङ्कर विशीज्यूलाई यस कार्यक्रमको भव्य रूपमा उद्घाटन गर्नका निम्ति ब्यानर पढेर उद्घाटन गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यहाँ भयो
धन्यवाद सञ्चालकज्यू। नेपाली परम्परा लोक सांस्कृतिक प्रतिष्ठान कपिलवस्तु बाणगङ्गा 1 कपिलवस्तु नेपाल स्थापित 2079 साल नव वर्ष 2082 सालको पावन अवसरमा शुभकामना आदान प्रदान छायामा रहेका स्थानीय धार्मिक पर्यटकीय स्थल अवलोकन तथा वनभोज कार्यक्रममा उपस्थित हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। र यो 2081 सालको भैलाको नतिजा अथवा के कसरी खेल्यौँ कसरी गऱ्यौँ भन्ने कुराहरू अवगतै छ हजुरहरूलाई। र अब आगामी आउने 2042 सालको भैलो कार्यक्रमलाई विशेष प्रोत्साहन दिँदै मैले पनि केही यो भैलो टोलीलाई सहयोग गर्नेछु र आजका वातावरणहरू सिर्जना रमाइलो गर्ने, मजाले खाने, बस्ने, बजाउने, एक आपसमा चिनजान गर्ने भन्दै 2082 सालको शुभकामना दिँदै म बिदा हुन्छु। हस्त।
एकछिन त्यसलाई रोक है। सुख शान्ति समृद्धि सबैका जीवन एकदम स्वस्थ बर्गत रहन्, सबैका जीवन एकदम स्वस्थ रहन्, सबै किसिमका समृद्धि मिलुन्, सबैको जीवन एकदम हाँसी खुसी
विद्यार्थीहरूलाई शैक्षिक सफलताको कामना।
मङ्गलमय जीवन सबैको।
मलाई भनिदिनु होला है शैक्षिक सफलता।
विभिन्न विधामा जो जो छन् त्यो
होइन रातो लगाउनु
पढाइ लेखाइमा भएकाहरूलाई पढाइको सफलता, आफ्ना आफ्ना पेसा व्यवसायमा भएका मान्छेको पेसा व्यवसायको सफलता, गृहिणी जीवनमा रहनुभएका सम्पूर्ण दिदीबहिनी आमा बुवाहरूको गृहिणी जीवन गृहस्थ जीवनमा एकदम सुख समृद्धि सहितको परिवार राख्ने सफलता र सबै सुख शान्ति खुसी मङ्गलको सबैको मङ्गल जगत मङ्गल होस् भन्ने हाम्रो यो नयाँ वर्ष 2082 सबैको मङ्गल
पतिले रक्षा गर्ने लुगा बुढाबुढीको झगडा नगरेपछि सकिन्छ क्या। हो बिहा नभएका
भन्ने धेरै धेरै शुभकामना।
बिहा नभएकाको
ल हामी चाहिँ नयाँ वर्षको शुभकामनासँगै हाम्रो परम्परागत लोक संस्कृति प्रतिष्ठानले आयोजना गरेको यस देउसी भैलो विसर्जन कार्यक्रम हामी यो वर्षको अन्त्य अन्त्यतिर छौँ र हामी यो विसर्जन कार्यक्रमलाई ऐतिहासिक र पौराणिक मान्यता भएका विभिन्न स्थलहरूको अवलोकन गराउने हाम्रा अतिथिहरू पनि आउँदै हुनुहुन्छ। हामी बाणगङ्गा नगरपालिका वार्ड नम्बर 1 को मा रहेको छापेढुङ्गा स्थित आएका छौँ। यो छापेढुङ्गाको विशेष महत्त्व छ। मैले यस विषयमा पनि केही कुरा राख्नेछु अहिले एकैछिनमा। ल हाम्रो यो वर्षको टिम यहाँ छ। यो ऐतिहासिक एकदम पौराणिक विभिन्न महत्त्व बोकेको यो बाणगङ्गा नगरपालिका वार्ड नम्बर 1 को उत्तम नगरमा रहेको यस छापेढुङ्गा स्थित हामी आज छौँ। यो शुभकामना आदान प्रदानमा सबै हाम्रो परम्परागत लोक सांस्कृतिक प्रतिष्ठानको आयोजनामा गरिएको 2081 को देउसी भैलोमा सहभागी टिम हुनुहुन्छ। हाम्रो संस्थामा आबद्ध धेरै साथीहरू हुनुहुन्छ। त्यसको कार्यक्रम हामी अलग पनि गर्नेछौँ र यो शुभकामना आदान प्रदान, यो देउसी भैलो विसर्जन।
गीत गाएर हो कि टिकटक?
माथि मारा न हो बहिनी छैन नि ढाडिया कसो गरौँ नि। देख्न सक्नुहुन्छ यहाँ चाहिँ छापेढुङ्गाको ऐतिहासिक महत्त्व। यहाँ शिवलिङ्ग शिवालयको रूपमा स्थापित छापेढुङ्गा भनेर चिनिन्छ। यहाँ विभिन्न भगवान स्वरूप आकृतिहरू छन् र यहाँ देख्न सक्नुहुन्छ यो मन्दिरमा यसको पौराणिक महत्त्व रहेको। यहाँ मन्दिरभित्र यति ठुलो शिलाको रूपमा, शिवालयको रूपमा यस शिलालाई पूजन गर्ने गरिन्छ। यहाँ मैले यहाँ सम्पूर्ण दर्शकहरूलाई देखाउँछु हाम्रो यो ऐतिहासिक महत्त्व रहेको यस शिलालाई गलत नजरबाट हेर्ने र यसलाई फोर्दाखेरि कुनै अङ्गहरूमा चोटपटक लाग्ने, त्यसै गरी यसलाई फोरेर मैले केही आर्जन गर्छु भनेर राख्नेका दृश्य बन्द हुने लगायत या धेरै पौराणिक मान्यता छन्। यी मान्यताहरूलाई सबै कुरा यहाँका अग्रजहरूसँग हामीले बुझ्ने प्रयत्न गरिरहेका छौँ। यो प्रयत्न हामीले अर्को भिडियोमा पनि राख्नेछौँ। भगवान स्वरूपी आकृतिहरू विभिन्न आकृतिमा रहेका यी शिलाहरूलाई यहाँ पुज्ने, विशेषतः यहाँ महाशिवरात्रिको दिन विशेष पूजा आराधना गर्ने र यहाँका शिलाहरूलाई सबैलाई जल अर्पण गर्ने। यहाँ देख्न सक्नुहुन्छ विभिन्न मानव स्वरूप आकृतिहरू भएका यो घना जङ्गलको बिचमा छ। यो शिव मन्दिर सामुदायिक वनभित्र छ। यसमा पनि विभिन्न भगवानका पाउका तस्बिरहरू रहेका छन् भने यहाँ एउटा देख्दा लैङ्गिक हिसाबबाट स्त्रीलिङ्ग को रूपमा रहनुभएको मलाई जानकारीमा भएअनुसार माता गौरी, पार्वती माता गौरी स्वरूप यहाँ पूजन गर्ने गरिन्छ। यस्ता खालका आकृतिहरू रहेका यी शिलाहरू छन्। यसको पौराणिक मान्यता र यहाँ भएका धार्मिक कुराहरूलाई बुझ्न यहाँका अग्रजहरूसँग हामीले सबै कुरा यहाँको पौराणिक मान्यता, धार्मिक मान्यता र के कसरी छापेढुङ्गा रह्यो भन्ने कुरा हामीले राख्छौँ। देख्न सक्नुहुन्छ वरिपरि यो घना जङ्गल छ। शिव मन्दिर सामुदायिक वनमा रहेको यो घना जङ्गलमा बिचमा चौर छ। यहाँ विभिन्न धार्मिक अनुष्ठानहरू, पिकनिक रमाइलो गर्ने गरिन्छ भने यहाँ यज्ञ गरिन्छ, पूजा आराधना गरिन्छ। देख्न सक्नुहुन्छ है यज्ञ निर्माण गरेका स्थलहरू यस्तो जङ्गल, घना जङ्गलका बिचमा पनि लिपपोत गरेर अत्यन्त सुन्दरता छरिएको छ। यहाँ भूपू सैनिक, गजेडाको भूपू सैनिकले खानेपानी सङ्घ संस्थाले यो खानेपानीको व्यवस्थापन मिलाएको छ। यहाँ हाम्रा आजको यो वनभोज कार्यक्रम शुभकामना आदान प्रदान तथा वनभोज कार्यक्रम रहेकाले यहाँ विभिन्न परिकारहरू यहाँ बिहान विशेषतः यो सोरठी मारुनी नाचको विसर्जन स्वरूप यहाँ यी ड्रेसहरूसहित वाद्यवादनहरूको पूजा आराधना गरी यो हामीले कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ भने यहाँ विभिन्न परिकारहरू तयार हुँदैछन्, पाक्दैछन्। यहाँ भाइ बहिनीहरू सहभागी सम्पूर्ण साथीहरू यो बसाइमा रमाइलो गर्दै हुनुहुन्छ। सबैजनाले भिडियो हेरेर सेयर गरिदिनु होला र यस्ता ज्ञान, मनोरञ्जन र सृजनशीलताका हाम्रो प्रयासलाई प्रोत्साहन गर्नका निम्ति बिएसबी बाणगङ्गा युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामी मौलिक कला संस्कृतिलाई प्रोत्साहन गर्ने हाम्रो यो समूह हो। गवेडा गर्नका निम्ति मौलिक कला संस्कृतिहरूको गवेडा सँगसँगै हामीले सिक्ने सिकाउने